सरकारले प्रत्यायोजित गरेको विशिष्ट श्रेणीसम्मले त्यो अधिकार प्रयोग गर्न पाउने भयो र त्यस्तो विशिष्ट श्रेणीले प्रयोग गरेको पनि नीतिगत निर्णयको रूपबाट अख्तियारको कारबाहीबाट वञ्चित हुने खालको त्यसमा छ। यसलाई गम्भीरतापूर्वक अध्ययन गर्नुपर्ने आवश्यकता छ, किनभने यो कुनै न कुनै रूपले नीतिगत भ्रष्टाचारलाई संस्थागत गर्नुको मनसायले एकात्र गरिएको छ भने अर्कोतिर यो जग्गा वितरणको कुरा बाहिर देख्दा त सुगमवासीले जो बसेका छन् उनीहरूलाई दिने भन्ने हो, तर त्यसको प्याराफर्नेलिया जुन हुनुपर्ने र अहिले सबैभन्दा ठुलो आपत्ति चाहिँ के भने 2021 सालको भूमि सुधार ऐनले निश्चित गरेको सीमा अवधिबाट बढी जग्गा चाहिँ नि कसैले कुनै उद्योग धन्दा अथवा चाहिँ केहीको निम्ति लियो, अब अहिले उसले चाहिँ बेच्न पाउने भन्ने कुरा चाहिँ नि सिधै अप्रत्यक्ष रूपबाट भ्रष्टाचारलाई चाहिँ नि बढावा दिने खालको छ। यस्ता कुराहरू छन् जो हामी संसदमै बहस गरौँला। तर के छ भने कन्टेन्टमा, सबै कन्टेन्टमा म भनिरहेको छैन, यो दुईवटा कन्टेन्टमा चाहिँ नि मेरो आँखा सर्र पर्दाखेरि यी दुईटै चाहिँ नि बदनियतपूर्ण ढङ्गले प्रस्तुत भएको छ भन्ने मेरो चाहिँ आफ्नो दृष्टिकोण छ कि।